ल सुरु गर्छौँ हामी। हिजो चाहिँ हामीले डेन्टल पढेका थियौँ होइन, टुथको बारेमा, दाँतको एनाटोमी, जसमा the hardest substances अथवा टिस्यु, the hardest substances अथवा टिस्यु इन the body होइन, the hardest substances in the body, यसको एन्सर चाहिँ के हुन्छ त? मेसेज गर्नुहोस् त सबैजनाले। हिजो पढेका थियौँ होइन, the hardest substances अथवा टिस्यु इन the body के हुन्छ? यसको एन्सर चाहिँ के हो त? The hardest substances in the body is enamel होइन। र अर्को चाहिँ हामीले टुथको एनाटोमीमा इनामेल, त्यसपछि डेन्टाइन पनि पढेका थियौँ होइन। डेन्टाइन चाहिँ के हुन्छ भने सेन्सिटिभ हुन्छ है त। बडी चाहिँ डेन्टाइन के हुन्छ त? सेन्सिटिभ हुन्छ है। र दाँतमा देखिने समस्या मध्ये डेन्टल क्यारिज पनि एउटा मुख्य समस्या हो है त। र डेन्टल क्यारिज तपाईँको के कारणले गर्दा हुन्छ भने caused by, dental caries caused by सोध्यो भने एउटा ब्याक्टेरिया हो स्ट्रेप्टोकोकस म्युटान्स भनेर है त। Dental caries is caused by Streptococcus mutans है त। तर डेन्टल क्यारिज होइन, के को कमीले गर्दा हुन्छ भने डेफिसियन्सी अफ एउटा मिनरल्स, के को कमीले गर्दा त? तपाईँको फ्लोराइडको कमीले गर्दा, फ्लोरिन, एफएल युओआरआइएन, फ्लोरिनको कमीले गर्दा हुन्छ है त। डेन्टल क्यारिज के को कमीले गर्दा हुन्छ त? फ्लोरिनको कमीले गर्दा चाहिँ हुने गर्छन् है। र हिजो पनि मैले भनेको थिएँ कि डेन्टल क्यारिजको ट्रिटमेन्ट चाहिँ केबाट हुन्छ त होइन, ट्रिटमेन्ट अफ डेन्टल क्यारिज होइन, ट्रिटमेन्ट चाहिँ के हुन्छ भने त्यो ट्रिटमेन्टको नाम छ आरसिटी है त। आरसिटी, रुट क्यानाल ट्रिटमेन्ट है, रुट क्यानाल ट्रिटमेन्ट। आरसिटी भनेको रुट क्यानाल ट्रिटमेन्ट। दाँतको किरा लाग्यो भने उपचार हुन्छ, त्यसलाई चाहिँ हामी भन्छौँ रुट क्यानाल ट्रिटमेन्ट है। अब दाँतकै एउटा अरू पनि समस्या हुन्छ, डेन्टल प्लाग भनेर है त। डेन्टल प्लाक भनेर हुन्छ, जसमा दाँतमा फोहोरजन्य चिजहरू जस्ट हाम्रो इनामेलको माथि चाहिँ टाँसिएको हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त भने त्यसलाई चाहिँ हामीले डेन्टल प्लाक भनेर चाहिँ भन्छौँ है। त्यसलाई हामी के भन्छौँ त? डेन्टल प्लाक भनेर भन्छौँ है। र डेन्टल प्लाक कसरी ट्रिटमेन्ट गरिन्छ भने dental plaque is removed by proper brushing है त। Dental plaque is remove by proper brushing गर्यो भने चाहिँ डेन्टल प्लाक रिमुभ गर्न चाहिँ सकिन्छ। ल, बुझ्नुभयो त यहाँसम्म? भोइस क्लियरली आइराखेको छ कि छैन?
आइरहेको छ सर।
ओके, ल।
अब डेन्टल पढिसकेपछि हामी अब यो डाइजेस्टिभ सिस्टममा अर्को अर्ग्यान चाहिँ पढ्छौँ, के त भन्दाखेरि भने जसको नाम छ टङ, है त। टङलाई नेपालीमा हामी के पढ्छौँ त? टङ भने जिब्रो, होइन? टङलाई हामी के भन्छौँ त? जिब्रो भनेर चाहिँ भन्छौँ है। अब टङ कस्तो मसल्सबाट बनेको हुन्छ त? हामी त जिब्रोलाई चलाउन सक्छौँ नि त, होइन? So tongue is made by, है त, tongue is made by voluntarily muscles, voluntary muscles. Tongue is made by voluntary muscle. यो आफ्नो इच्छाले चलाउन सक्ने मसल्सलाई हामी के भन्छौँ त? भोलेन्ट्री मसल्स भन्छौँ। त्यसबाट चाहिँ जिब्रो चाहिँ बनेको हुन्छ है। अर्को कुरा के छ भने टङको हामी एनाटोमी पढ्ने हो भने जिब्रोलाई पछाडिबाट एउटा जोडिएको जुन बोन हुन्छ, हैन, जिब्रोको पोस्टेरियरली कुन बोन हुन्छ भनेर सोधिरहेछ भने हाइवाइड बोन हुन्छ है त। जिब्रोको पछाडिपट्टि कुन बोनले चाहिँ एट्याच गरिएको हुन्छ त भन्दा हाइवाइड बोन। त्यो बोनको नाम के हो त? हाइवाइड बोन हो है। र यही हाइवाइड बोनलाई है, यही हाइवाइड बोनलाई चाहिँ अनसोसियल बोन भनेर भन्छ। हाइवाइड बोनलाई के भनिन्छ त? अनसोसियल बोन भनेर चाहिँ भनिन्छ है। अब टङको एनाटोमी हामी हेर्ने हो भने टङको एनाटोमीमा एउटा फ्रेनुलम भन्ने पार्ट हुन्छ है त। टङको एनाटोमीमा एउटा फ्रेनुलम भन्ने पार्ट हुन्छ। फ्रेनुलम भनेको चाहिँ के हो भने त्यो टङको भेन्ट्रल साइड, भेन्ट्रल साइड भन्नाले त्यसको मुनिपट्टिको पार्टमा एउटा म्युकस मेम्ब्रेनको फोल्ड हुन्छ, त्यसलाई हामी के भन्छौँ त? फ्रेनुलम भनेर चाहिँ भन्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? फ्रेनुलम भनेर चाहिँ भन्छौँ। ठिक छ। त फ्रेनुलम भने के हो त? Ventral part of tongue, ventral part of tongue हो। जस्तो हामी जिब्रो यसो ऐनामा हेर्दाखेरि जिब्रोलाई के गर्ने भने माथिपट्टिको प्यालेट छुने अनि जुन त्यसको मुनिपट्टिको पार्ट देख्छ त्यसलाई हामी के भन्छौँ त? भेन्ट्रल पार्ट अफ टङ भनेर चाहिँ भन्छौँ है त। अब जिब्रोको जुन टिस्यु हुन्छ नि, जिब्रोको जुन सर्फेस हुन्छ त्यसमा कुन इपिथेलियम हुन्छ त? त्यसमा स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम हुन्छ है। टङ कुन टिस्युले चाहिँ बनेको हुन्छ त? टङमा कुन इपिथेलियम हुन्छ त भन्दा स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम है। टङमा स्ट्रेटिफाइड स्क्वामस इपिथेलियमले चाहिँ के हुन्छ त? ढाकेको हुन्छ। टङलाई केले गर्दा चाहिँ कभर गरेको हुन्छ? टङ is covered by पनि हामी यहाँ लेख्न सक्छौँ। Tongue is covered by stratified squamous epithelium है। र यो जुन टङलाई कभर्ड गरेर राखेको जुन टिस्यु हुन्छ स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम, यसमा चाहिँ के हुन्छ भने एउटा जस्ट लाइक प्रोजेक्सन हुन्छ है त, फिङ्गर लाइक प्रोजेक्सन। त्यसलाई चाहिँ हामी के भन्छौँ भने प्यापिला भनेर चाहिँ भन्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? प्यापिला भन्छौँ है। अब प्यापिला एउटा एनाटोमी के भन्छ टङको कम्पोनेन्ट हो एनाटोमीमा। कहाँनिर हुन्छ त? टङलाई जुन कभर गरेर राखेको इपिथेलियम हुन्छ, स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम, त्यसमा लिटल प्रोजेक्सन भन्छ है त, लिटल प्रोजेक्सन, ठिक छ, लिटल प्रोजेक्सन, त्यसलाई हामी के भन्छौँ त? प्यापिला भनेर चाहिँ भन्छौँ है। अब यो प्यापिलाको विभिन्न कामहरू हुन्छन् हैन, जस्तो कि हामीले सुनेका छौँ नि कि खानेकुरा खाँदाखेरि कुनै अमिलो हुन्छ, कुनै पिरो हुन्छ, कुनै गुलियो हुन्छ होइन। त यो कसले हामी फिल गर्छौँ टङबाट त? यो भनेको चाहिँ प्यापिलाबाट चाहिँ फिल गर्छौँ है। अब यो प्यापिला चाहिँ तीन किसिमको हुन्छ है। प्यापिला चाहिँ कति किसिमको हुन्छ त भन्दा यो प्यापिला चाहिँ तीन किसिमको हुन्छ। एउटा प्यापिलाको नाम छ vallate papilla, vallate VALLAT, vallate papilla, vallate papilla। त्यसको अर्को नाम चाहिँ के छ भने सर्कम भ्यालेट पनि यसलाई भन्छ है त। भ्यालेट प्यापिलालाई सर्कम भ्यालेट प्यापिला पनि भन्छ है। यो प्यापिला के हो भने जिब्रोमा रहेको प्यापिला मध्ये सबैभन्दा ठुलो लार्जेस्ट प्यापिला हो। सबैभन्दा लार्जेस्ट प्यापिला कुन हो भने भ्यालेट प्यापिला हो, ठिक छ। र यिनीहरू चाहिँ के हुन्छ भने भी सेपमा रहेको हुन्छ है। कहाँबाट आएको हो त? यो भी सेपमा रहेको कारणले गर्दा यसलाई चाहिँ हामीले भ्यालेट प्यापिला भनेर चाहिँ पढ्छौँ है। र यसमा धेरै जसो टेस्ट बडहरू रहेको हुन्छन्। र अर्को प्यापिला चाहिँ कुन छ भने फिलिफर्म प्यापिला है। अर्को प्यापिलाको नाम हो फिलिफर्म प्यापिलाई है। फिलिफर्म प्यापिलाई, फिलिफर्म प्यापिलाई हाम्रो जस्ट टङको अगाडिपट्टिको भागमा चाहिँ रहेको हुन्छ है। फिलिफर्म प्यापिला टङको अगाडिपट्टिको भागमा चाहिँ रहेको हुन्छ, ठिक छ। र यसमा चाहिँ टेस्ट बड चाहिँ हुँदैन, ठिक छ। टेस्ट बड यसमा एब्सेन्ट हुन्छ। कुन प्यापिलामा टेस्ट बड एब्सेन्ट हुन्छ भन्यो भने फिलिफर्म प्यापिलामा टेस्ट बड चाहिँ एब्सेन्ट हुन्छ। अर्को एउटा प्यापिलाको नाम हो फङ्गिफर्म प्यापिलाई है, फङ्गिफर्म प्यापिलाई। अब यसमा चाहिँ के हुन्छ भने यसमा टेस्ट बडहरू चाहिँ रहेको हुन्छ र यो जिब्रोको अगाडिपट्टि टुप्पोको भागमा रहेको हुन्छ, यो साइडमा हुन्छ, प्लस टिपमा पनि हुन्छ, टिप अफ टङमा पनि हुन्छ। र यसमा चाहिँ के हुन्छ त टेस्ट बडहरू पर्याप्त हुन्छ है। यसमा टेस्ट बडहरू पर्याप्त हुन्छ। र यसको सेप चाहिँ कस्तो हुन्छ भने यसको सेप चाहिँ मसरुम सेपको हुन्छ है, मसरुम सेपको हुन्छ यो, ठिक छ। अब जिब्रोमा चाहिँ अब साइटको आधारमा है, साइटको आधारमा, साइट अफ टेस्टको आधारमा हामीले हेर्ने हो भने कि जिब्रोको कुन साइटमा कुन टेस्ट दिन्छ भन्ने कुरा कहिलेकाहीँ यो इक्जाममा सोधेको प्रश्न हो, ठिक छ। साइट अफ टेस्ट, ठिक छ। साइट अफ टेस्ट, कुन साइटमा कस्तो प्रकारको टेस्ट चाहिँ हामीले फिलिङ गर्छौँ जिब्रोबाट त भन्दाखेरि भने चाहिँ सबभन्दा पहिला हामी जिब्रोको टिपमा है त, टिप अफ टङमा कस्तो टेस्ट हामीले फिल गर्छौँ त भने स्विट, स्विट भन्नाले गुलियो होइन, र त्यसपछि साल्ट, गुलियो र नुनिलो होइन, स्विट एन्ड साल्ट हामी कुन साइट अफ टङबाट फिल गर्छौँ त टिपबाट, ठिक छ। त्यस्तै जिब्रोको छेउमा साइडमा चाहिँ कस्तो हामीले फिल गर्छौँ त सावर टेस्ट। सावर टेस्ट भन्नाले के बुझ्नुहुन्छ? सावर टेस्ट भन्नाले चाहिँ के बुझ्नुहुन्छ?
हेलो सर, हजुरको साउन्ड आएन।
साउन्ड आएछ? साउन्ड आएछ त? हामीले के कुरा गर्यौँ भने यहाँनिर, यहाँबाट सायद तपाईँले साउन्ड सुन्नु भएन होला। फङ्सन अफ टङमा है त, जिब्रोको के काम हो भने एउटा टेस्ट प्रदान गर्छ, बोल्नमा मद्दत गर्छ, हामीले खानेकुरा चपाउँदाखेरि मुखभित्र फुडको मुभमेन्ट गराउँछ, स्वेलोइङ निल्नमा हेल्प गर्छ। केही मेडिकल टर्मिनोलोजीहरू हामी यहाँनिर पढेको थियौँ, जस्तो कि एउटा टर्म रहेको छ एजुसिया भनेर, एजेउसिया है। त एजेउसिया भनेको के हो त? एजेउसिया भनेको के हो भने चाहिँ एब्सेन्स अफ टेस्ट सेन्सेसनलाई हामी के भन्छौँ भने एजुसिया भनेर चाहिँ भन्छौँ है। Absence of taste sensation is called ageusia. Hypogeusia भनेको हाइपोज्युसिया भनेको डिक्रिज्ड टेस्ट सेन्सेसनलाई हामी के भन्छौँ त? हाइपोजुसिया भनेर चाहिँ भन्छौँ है। अब अर्को एउटा टर्म छ के त भन्दा डिसज्युसिया। डिसज्युसियामा के हुन्छ भने अल्टर टेस्ट सेन्सेसन हुन्छ, त्यसलाई हामी डिसज्युसिया भनेर भन्छौँ है। अर्को टर्म छ यहाँनिर अलिकति फोकस मैले गरेको थिएँ तर म्युट भइसकेको थियो साउन्ड, अब फेरि एकचोटि रिपिट गरिदिन्छु। यहाँनिर हेर्नु त, यसको स्पेलिङ हेर्ने हो भने DYSPHASIA छ हैन। यसलाई भनिन्छ डिसफासिया है त। डिसफासिया, डिसफासिया भनेको बोल्नमा डिसअर्डर हुनु, स्पिच डिसअर्डर। जस्तो कि कुनै बिरामीलाई मस्तिष्कघात भयो हैन, स्ट्रोक भएको छ भने बोली लटबटाउँछ नि त, बोलीमा अल्टरनेस हुन्छ, त्यो कन्डिसनलाई के भन्छ भने डिसफासिया भन्छ, स्पिच डिसअर्डर, राम्रोसँग बोल्न नसक्नु। अर्को एउटा टर्म छ यहाँनिर डिसफाजिया, यसमा GIA छ, स्पेलिङ राम्रोसँग हेर्नु होला, यसमा DYSPHAGIA छ, डिसफाजिया छ हैन। यसको अर्थ चाहिँ के हुन्छ भने स्वेलोइङ डिफिकल्टी हुन्छ है, खानेकुरा निल्न चाहिँ गाह्रो हुन्छ।
स्वेलोइङ डिफिकल्टी हुन्छ, त्यसलाई हामी के भन्छौँ त? डिस्फेजिया भनेर भन्छौँ है। ल, यो दुईटा बुझ्नु भएको छ? माथिको टर्म डिस्फेसिया र डिस्फेजिया भन्ने बुझ्नु भएको छ त? मेसेज गर्नुहोस् त थोरै, बुझिएको छ? ओके, बुझिएको छ है। ल, अब टङको इन्फ्लामेसन भयो भने त्यसलाई चाहिँ के भन्छ त? ग्लोसाइटिस भन्छ है त। टङको इन्फ्लामेसन भयो भने त्यसलाई के भनिन्छ? Glossitis. Inflammation of tongue is called glossitis हैन। र ओरल क्याभिटीको इन्फ्लामेसन भयो भने त्यसलाई हामीले हिजो के पढेको थियो त? त्यसलाई चाहिँ स्टोमाटाइटिस। त्यसलाई चाहिँ हामी के पढेको हो त? स्टोमाटाइटिस हैन। एउटा टर्म छ डिस्पेप्सिया। डिस्पेप्सिया भनेको के हो भने नि खानेकुरा राम्रोसँग डाइजेसन नहुनु, इनडाइजेसन अफ फुड हैन। खानेकुरा राम्रोसँग डाइजेसन नहुनु, त्यसलाई हामी के पढ्छौँ त? डिस्पेप्सिया भनेर चाहिँ पढ्छौँ। ल, अब चाहिँ हामी पढ्छौँ एनाटोमीमा सेलेभरी ग्ल्यान्ड। सेलेभरी ग्ल्यान्ड हैन। सेलेभरी ग्ल्यान्ड हाम्रो डाइजेस्टिभ सिस्टमको नि, सेलेभरी ग्ल्यान्ड हाम्रो डाइजेस्टिभ सिस्टमको मुख्य भाग नभएर यो चाहिँ सहायक अङ्ग हो, एक्सेसरी अर्गेन हो डाइजेस्टिभ ग्ल्यान्ड हैन, जसलाई हामीले र्याल ग्रन्थि पनि नेपालीमा बुझ्छौँ। र यसले चाहिँ के गर्छ त? सलाइभाको रिलिज गर्छ हैन, र सलाइभाले खानेकुरालाई डाइजेसन गर्ने काम चाहिँ गर्छ हैन। त सेलेभरी ग्ल्यान्ड मुख्यतः हाम्रो बडीमा कतिवटा रहेको हुन्छ त? तीनवटा चाहिँ सेलेभरी ग्ल्यान्ड रहेको हुन्छ। त्यसमा एउटा सेलेभरी ग्ल्यान्डको नाम के हो भने प्यारोटिड ग्ल्यान्ड, ठिक छ, प्यारोटिड ग्ल्यान्ड। र प्यारोटिड ग्ल्यान्ड चाहिँ सबैभन्दा यो सेलेभरी ग्ल्यान्डमा नि सबभन्दा लार्जेस्ट ग्ल्यान्ड चाहिँ यो प्यारोटिड ग्ल्यान्ड हो है त। Largest salivary gland is parotid gland, ठिक छ। लार्जेस्ट सेलेभरी ग्ल्यान्ड चाहिँ कुन हो त? प्यारोटिड ग्ल्यान्ड हो हैन। र यो प्यारोटिड ग्ल्यान्डले एउटा इन्जाइम रिलिज गर्छ, त्यो इन्जाइमको नाम के हो त? टाइलिन, PTYLIN, ptyalin इन्जाइमको चाहिँ रिलिज गर्छ है त। कुन इन्जाइम रिलिज गर्छ त? टाइलिन इन्जाइम चाहिँ रिलिज गर्छ, ठिक छ। र कहिलेकाहीँ यो प्यारोटिड ग्ल्यान्डमा नि इन्फ्लामेसन भइहाल्छ हैन, इन्फ्लामेसन अफ प्यारोटिड कहिलेकाहीँ इन्फ्लामेसन भइहाल्छ, जस्तै कि मम्सको इन्फेक्सन भयो भने विशेष गरेर प्यारोटिड ग्ल्यान्डलाई नै इन्फेक्ट गर्छ। इन्फ्लामेसन अफ प्यारोटिड ग्ल्यान्ड भनेर सोध्यो भने तपाईँको प्यारोटाइडाइटिस है त, प्यारोटाइडाइटिस भनेको inflammation of the salivary gland, जसमा कुन त प्यारोटिड ग्ल्यान्डको इन्फ्लामेसन भयो भने त्यसलाई हामी के भन्छौँ त? प्यारोटाइडाइटिस भनेर चाहिँ भन्छौँ है। अब यो तीनवटा सेलेभरी ग्ल्यान्ड मध्ये प्यारोटिड ग्ल्यान्डले लगभग 20% इन्जाइम चाहिँ टोटल सलाइभा। मेन कुरो त हामी यहाँनिर यहाँ हेरौँ कि सेलेभरी ग्ल्यान्डले उत्पादन गर्ने भनेको सलाइभा हो।
सलाइभा एउटा के हो त? इन्जाइम यसमा हुन्छ, अरू अरू पनि कम्पोनेन्ट हुन्छ तर इन्जाइम पनि हुन्छ यसमा। त्यसपछि इम्युनोग्लोबिन हैन, इम्युनोग्लोबिन आइजिए पनि हुन्छ है त। जुन चाहिँ 20% तपाईको इन्जाइम कसले रिलिज गर्छ त? 20% इन्जाइम चाहिँ कसले सलाइभा रिलिज गर्छ त? प्यारोटिड ग्ल्यान्डले चाहिँ रिलिज गर्छ है। र सबैभन्दा लार्जेस्ट चाहिँ कुन हो त भनेर सोध्यो भने सबैभन्दा लार्जेस्ट पनि यही हो, प्यारोटिड ग्ल्यान्ड नै हाम्रो सेलेभरी ग्ल्यान्डको सबभन्दा लार्जेस्ट ग्ल्यान्ड हो है। अब 2 नम्बरमा हामी हेर्छौँ सेलेभरी ग्ल्यान्डमा सबम्यान्डिबुलर ग्ल्यान्ड, सबम्यान्डिबुलर ग्ल्यान्ड है त। अब सबम्यान्डिबुलर ग्ल्यान्ड के हो भने सबैभन्दा बढी है, सबैभन्दा बढी सलाइभा सेक्रेसन गर्ने है त, सबभन्दा बढी मोर सलाइभा सेक्रेसन, सबभन्दा बढी सलाइभा सेक्रेसन गर्ने प्यारोटिड ग्ल्यान्ड कुन हो भनेर सोध्यो भने त्यो चाहिँ सबम्यान्डिबुलरले हो। र लगभग 75% सलाइभा चाहिँ यो सबम्यान्डिबुलर ग्ल्यान्डले चाहिँ के गरेको हुन्छ त? सेक्रेट गरेको चाहिँ हुन्छ है। अब अर्को ग्ल्यान्डको नाम के हो त यो सेलेभरी ग्ल्यान्डमा? अर्को छ एउटा सबलिङ्गुअल हैन, सबलिङ्गुअल। सबलिङ्गुअल चाहिँ किन भनेको हो भने यसको जुन ओपनिङ हुन्छ नि यो चाहिँ जिब्रो मुनि हुन्छ। यो ग्ल्यान्डको ओपनिङ के हुन्छ त? जिब्रो मुनि हुन्छ हैन। त्यस कारणले यसलाई सबलिङ्गुअल सेलेभरी ग्ल्यान्ड भनेर चाहिँ भन्छ हैन। र यसले सबभन्दा कम 5% सलाइभा यसले चाहिँ के गर्छ त? रिलिज गर्ने काम चाहिँ गर्छ। अहिलेसम्म हामी कतिवटा सेलेभरी ग्ल्यान्ड पढ्यौँ त? तीनवटा। एउटा चाहिँ प्यारोटिड ग्ल्यान्ड, अर्को चाहिँ के त सबम्यान्डिबुलर ग्ल्यान्ड, अर्को चाहिँ कुन त सबलिङ्गुअल ग्ल्यान्ड हैन। प्यारोटिड ग्ल्यान्ड कहाँनिर यसको लोकेसन हुन्छ भने नि जस्ट हाम्रो इयरको पछाडिपट्टि है, कानको पछाडिपट्टि यसको लोकेसन चाहिँ रहेको हुन्छ है। अर्को छ जुन सबम्यान्डिबुलर ग्ल्यान्ड, त्यसको चाहिँ कहाँ लोकेसन हुन्छ त भन्दा सबम्यान्डिबुलर ग्ल्यान्डको जुन हाम्रो म्यान्डिबल बोन हुन्छ नि, म्यान्डिबल बोन, त्यसको साइडमा हुन्छ है। सबलिङ्गुअल यसको ओपनिङ भनेको जिब्रो मुनि चाहिँ रहेको हुन्छ। ओके, ल मेन कुरा छ सबभन्दा ठुलो लार्जेस्ट साइलेभरी ग्ल्यान्ड कुन हो भने प्यारोटिड ग्ल्यान्ड। र सबभन्दा ठुलो भए पनि यसले सबभन्दा धेरै सलाइभा चाहिँ निकाल्दैन है त। सबभन्दा धेरै सलाइभा निकाल्ने भनेको सबम्यान्डिबुलर ग्ल्यान्डले हो है, जुन चाहिँ 75% सलाइभा सबम्यान्डिबुलर ग्ल्यान्डले निकाल्छ। अब हामी अलिकति हेर्छौँ के त भने जुन सलाइभा रिलिज गर्छ नि सलाइभरी ग्ल्यान्डले, त्यो सलाइभा लगभग दिनको कति एमएल जति रिलिज हाम्रो हुन्छ है। त सलाइभा हैन, सलाइभा पर डे सेक्रेसन, सलाइभाको पर डे सेक्रेसन चाहिँ 1500 एमएल जति सलाइभा प्रतिदिन चाहिँ रिलिज हुन्छ, ठिक छ। प्रतिदिन चाहिँ 1500 एमएल सलाइभा रिलिज हुन्छ है। र सलाइभाको कम्पोजिसनमा मुख्यतः के के कम्पोनेन्ट रहेको हुन्छ भने सबभन्दा बढी त अब वाटर नै हुने भयो, 98% वाटर हुन्छ। इन्जाइम पनि हुन्छ है त, इन्जाइम हुन्छ, इन्जाइम, त्यो इन्जाइमको नाम के हो भने एमाइलेज है त, एमाइलेज अथवा यही एमाइलेजकै अर्को नाम चाहिँ के हो भने टाइलिन हो है त। यसमा नझुकिनु होला। सलाइभाभित्र भएको इन्जाइमको नाम एमाइलेज हो, एमाइलेजकै नाम चाहिँ के हो भने ग्रिक नाम टाइलिन हो है त। त्यस्तै इम्युनोग्लोबिन इम्युनोग्लोबिन ए पनि रिलिज गर्छ। यसमा सलाइभामा कुन इम्युनोग्लोबिन हुन्छ त? इम्युनोग्लोबिन ए हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। केही इलेक्ट्रोलाइटहरू पनि हुन्छ है, जस्तो कि सोडियम, पोटासियम, बाइकार्बोनेट, केही इलेक्ट्रोलाइटहरू पनि यसमा रहेको हुन्छ है त। अब मुखमा चाहिँ हामीले कुनै खानेकुरा खाइसकेपछि, जस्तो कि हामी कुनै फुडलाई हामी माउथमा लियौँ हैन, मुखमा चाहिँ खानेकुरा लियौँ हैन। अब माउथमा लिइसकेपछि त्यो फुड चाहिँ मिक्स भइहाल्छ केमा त भन्दा सलाइभामा है त। त्यो फुड मिक्स केबाट हुन्छ त? सलाइभामा हुन्छ है। र त्यो फुड सलाइभामा मिक्स भइसकेपछिको अवस्थालाई, त्यसपछिको अवस्थालाई हामी के भन्छौँ त? बोलस भनेर भन्छौँ। त्यसपछिको अवस्थालाई हामी के भन्छौँ त? बोलस भनेर भन्छौँ। मुखमा हामीले खानेकुरा खायौँ हैन, र मुखमा राखिसकेपछि हामीले त्यो खानेकुरालाई चपाउँछौँ, मास्टिकेसन गर्छौँ। त्यो मास्टिकेसन गर्ने क्रममा हाम्रो सेलेभरी ग्ल्यान्ड के हुन्छ त? सलाइभा निकाल्न थाल्छ। अब त्यो सलाइभा फुडसँग मिक्स हुन्छ अनि बल्ल एकदमै हामी त्यो फुडलाई टुक्रा टुक्रा पारेर अब निल्न योग्य है त, निल्न योग्य, स्वेलोइङ एबल है त, स्वेलोइङ एबल बनाउँछौँ, रेडी टु स्वेलो भनेर भन्छ है त। अब निल्नको लागि त्यो रेडी भइसक्छ त्यो फुड, त्यसलाई हामी के भन्छौँ त? बोलस भनेर चाहिँ भन्छौँ है। त बोलसको डेफिनेसन के भयो त कि फुड र सलाइभा मिक्स भएको अवस्थालाई चाहिँ हामी के भन्छौँ त? बोलस भनेर चाहिँ भन्छौँ है। अब बोलस कहिलेकाहीँ यो पनि इक्जाममा सोध्छ, बोलस भनेको चाहिँ के हो त है। ल, अब यो सलाइभाको फङ्सन चाहिँ के हो त? फङ्सन अफ सलाइभा हैन। सलाइभाको चाहिँ फङ्सन के हो भने सलाइभाले खानालाई के गर्छ त? डाइजेसनको काम गर्छ हैन, खानेकुरालाई नरम बनाउँछ र चिप्लो बनाउँछ, लुब्रिकेट बनाउँछ कि सजिलै निल्न सजिलो होस् हैन। त्यसपछि इम्युनिटी पनि प्रदान गर्छ, किनभने त्यसमा इम्युनोग्लोबिन ए छ नि त, त्यस कारणले गर्दाखेरि त्यो इम्युनिटी प्रदान गर्ने कन्डिसन चाहिँ भयो है। अब केही यो सेलेभरी ग्ल्यान्डको डिसअर्डर हैन, केही सेलेभरी ग्ल्यान्डको पनि डिसअर्डर हुन्छ, जस्तो कि एउटा डिसअर्डर छ जिरोस्टोमिया भनेर है त। एउटा डिसअर्डर के छ भने जिरोस्टोमिया, जिरोस्टोमिया। अब जिरोस्टोमिया भनेको चाहिँ के हो भने यसमा जिरोस्टोमियामा के हुन्छ भने मुख चाहिँ सुक्खा भइहाल्छ, ड्राई माउथ हैन। अब किन मुख सुक्खा हुन्छ भने यसमा सलाइभाको सेक्रेसन के हुन्छ त भन्दा यसमा डिक्रिज भइहाल्छ है। एउटा मेडिकल कन्डिसन हो जिरोस्टोमिया, त्यसलाई हामी के भन्छौँ? ड्राई माउथ भनेर पनि भन्छौँ है। अब यसको जस्ट अपोजिट एउटा के हुन्छ भने साइलोरिया भनेर हुन्छ है त। साइलोरिया, साइलोरिया है। अब साइलोरिया भनेको चाहिँ के हुन्छ भने जस्ट अपोजिट, यसमा एक्सेसिभ सलाइभाको सेक्रेसन हुन्छ, जसलाई हामीले एक्सेसिभ सेलिभेसन भनेर भन्छौँ हैन। बढी मुखबाट रियाल आयो भने के हुन्छ? त्यो कन्डिसनलाई चाहिँ के भन्छ त? साइलोरिया भनेर भन्छ। त्यो कन्डिसनलाई के भन्छ? साइलोरिया भनेर भन्छ। यो सेलेभरी ग्ल्यान्डसँग सम्बन्धित दुईटा मेडिकल कन्डिसन भयो। र यो ड्राई माउथ जुन छ नि जिरोस्टोमिया, यो कुन एजमा बढी हुन्छ? अलिकति गेस गर्नुहोस् त हजुरहरूले। यो ड्राई माउथ जुन छ नि जिरोस्टोमिया कुन एज ग्रुपमा चाहिँ बढी हुन्छ त? एडल्टमा हुन्छ कि बुढापाकामा हुन्छ? ड्राई माउथ ओल्ड एजमा बढी हुन्छ है, एडल्टमा भन्दा ओल्ड एजमा बढी हुन्छ। प्रायः जसो क्लिनिकमा अथवा आफ्नो ओपिडीमा हेर्नुभयो भने अफिसमा तपाईँको हेल्थ पोस्टमा, पिएचसीमा अथवा आफ्नो क्लिनिकल प्र्याक्टिसमा हेर्नुभयो भने ओल्ड एजमा जिरोस्टोमिया बढी हुन्छ। अब माउथ पछिको पार्ट चाहिँ कुन छ त? माउथ पछिको पार्ट चाहिँ फ्यारिङ्स छ। फ्यारिङ्स कण्ठ हामी यसलाई भन्छौँ। फ्यारिङ्सको लम्बाइ है, फ्यारिङ्सको लम्बाइ 12 देखि 14 सेन्टिमिटरको हुन्छ है त। फ्यारिङ्सको लम्बाइ कति हुन्छ त? 12 देखि 14 सेन्टिमिटर हुन्छ, ठिक छ। र फ्यारिङ्सलाई तीन भागमा चाहिँ हामीले पढ्छौँ, ठिक छ। तीन भागमा चाहिँ हामीले फ्यारिङ्सलाई पढ्छौँ। एउटा के त भन्दा नेजोफ्यारिङ्स, नेजोफ्यारिङ्स हुन्छ। अर्को भनेको ओरोफ्यारिङ्स हुन्छ। अर्को भनेको के हुन्छ त? ल्यारिङ्गोफ्यारिङ्स हुन्छ। ल्यारिङ्गोफ्यारिङ्स। फ्यारिङ्सको जम्मा तीनवटा पार्ट हुन्छ, नेजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स है। नेजोफ्यारिङ्सबाट एयर मात्र पास हुन्छ, एयर ओन्ली। ओरोफ्यारिङ्सबाट एयरको पनि पास हुन्छ प्लस फुडको पनि पास हुन्छ है। ल्यारिङ्गोफ्यारिङ्सबाट फुड ओन्ली है त, ल्यारिङ्गोफ्यारिङ्सबाट फुड ओन्ली। अब युस्टेचियन ट्युब हामी हेर्छौँ। युस्टेचियन ट्युब हुन्छ एउटा कानसँग जोडिएको। त्यो युस्टेचियन ट्युब चाहिँ कहाँ ओपन भएको हुन्छ? Eustachian tube open in nasopharynx. कहाँ ओपन भएको हुन्छ त? नेजोफ्यारिङ्ससँग युस्टेचियन ट्युब ओपन भएको हुन्छ। त्यस कारणले गर्दा कसैले फ्यारिन्जाइटिस भएको छ भने नि कानको इन्फेक्सन हुने सम्भावना पनि बढी हुन्छ, विशेष गरेर बच्चाहरूमा। अब फ्यारिङ्स पछिको पार्ट आउँछ के त भने इसोफ्यागस है। फ्यारिङ्स पछिको पार्ट डाइजेस्टिभ सिस्टममा के आउँछ त? इसोफ्यागस हैन, भोजन नली यसलाई हामी भन्छौँ। र यसको अर्को नाम चाहिँ के हो भने फुड पाइप भनेर पनि हामी भन्छौँ है। मुखबाट स्टोमेकसम्म जोडिएको पार्ट चाहिँ कुन हो त? इसोफ्यागस हो। र जसलाई चाहिँ हामीले फुड पाइप हैन, फुड पाइप भनेर पनि भन्छौँ। र यो फुड पाइपको लम्बाइ है त, लम्बाइ चाहिँ कति हुन्छ? फुड पाइपको लम्बाइ 25 सेन्टिमिटरको हुन्छ है त। इसोफ्यागसको लम्बाइ कति हुन्छ त? 25 सेन्टिमिटर रहेको हुन्छ है। इसोफ्यागसमा खानाको डाइजेसन हुन्छ कि हुँदैन है? डाइजेसन डज not occur अथवा there is no digestion in esophagus. सिधै हामीले No digestion in oesophagus. इसोफ्यागसमा कुनै पनि फुडको डाइजेसन चाहिँ हुँदैन। यो जस्ट एउटा बाटोको काम गर्छ है। हामीले खाएको खानेकुरालाई स्टोमेकसम्म पुर्याइदिने काम चाहिँ इसोफ्यागसको हो। एउटा जस्ट एउटा बाटोको काम गर्छ, यसमा कुनै पनि किसिमको फुडको डाइजेसन चाहिँ हुँदैन। यसको एनाटोमिकल पोजिसन यो सर्भाइकल बोन जुन छ नि त त्यससँग कोरिलेट गरेर एनाटोमिकल पोजिसन चाहिँ कसरी छ भनेर भन्दाखेरि C6 देखि लिएर T11 सम्म यसको एनाटोमिकल पोजिसन हुन्छ र यसले डायफ्रामलाई क्रस गर्छ है त। क्रस the diaphragm कुन लेभलमा चाहिँ गएर डायफ्रामलाई चाहिँ क्रस गर्छ त भन्दा थोरासिक 10 भर्टिब्रानिर गएर डायफ्रामलाई चाहिँ क्रस गर्छ। यो दुईटा पोइन्ट चाहिँ धेरै इम्पोर्टेन्ट छ है। अब फुड पाइपको फङ्सन के होला? फङ्सन अफ इसोफ्यागस है। फुड पाइपको फङ्सन के होला त? हामीले खानेकुरा खाइसकेपछि निल्छौँ नि त, स्वेलोइङ एउटा फङ्सन छ हैन। के छ त? स्वेलोइङ एउटा फङ्सन छ हैन। अब स्वेलोइङ भोलेन्ट्री पनि हुन्छ र इसोफ्यागसमा गइसकेपछि त्यो इन्भोलेन्ट्री हुन्छ। के हुन्छ त? इन्भोलेन्ट्री हुन्छ है। अब अर्को एउटा टर्म के छ भने यो स्वेलोइङमा हैन, यो स्वेलोइङ भनेको के त? हामीले खानेकुरा निल्नु हैन। स्वेलोइङ भनेको खानेकुरा निल्नुलाई हामी के भन्छौँ त? स्वेलोइङ भन्छौँ हैन। अब यो खानेकुरा निल्दाखेरि यदि दुखाइ हुन्छ भने, पेनफुल हुन्छ, कुनै कुनै कन्डिसनमा अल्सरहरू भयो भने इसोफ्यागसतिर अल्सरहरू हुन्छ, विशेष गरेर अल्कोहोलिक बिरामीहरूमा। खानेकुरा निल्दाखेरि दुखाइ हुन्छ भने त्यसलाई हामी मेडिकल टर्ममा के भन्छौँ भन्नुहोस् त सबैजनाले? खानेकुरा निल्दाखेरि दुखाइ हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ? कसैलाई याद छ? म्यासेज गर्नु होला ल, हजुरले बोल्दाखेरि म यहाँ सुन्दैन, माइक्रोफोन एड गरेको छु। आरएनजी भन्नुहोस् त। पेनफुल स्वेलोइङ। अरू कसैलाई थाहा छ त? ल ल ल ल। पेनफुल स्वेलोइङलाई हामीले ओडिनोफेजिया भनेर भन्छौँ है। ओडिनोफेजिया, पेनफुल स्वेलोइङ भयो ओडिनोफेजिया। डिफिकल्टी सोध्यो भने है त, डिफिकल्टी अप्ठ्यारो मात्र हुन्छ भने that is the dysphagia. Difficulty भन्यो भने डिस्फेजिया र पेनफुल स्वेलोइङ भन्यो भने चाहिँ के त भन्दाखेरि ओडिनोफेजिया। इसोफ्यागसले हैन कुन अङ्गसँग कनेक्ट गरेको हुन्छ त हैन? इसोफ्यागस कनेक्टेड टु स्टोमेक हैन, स्टोमेकसँग कनेक्ट गरेको हुन्छ एट the cardiac स्फिङ्क्टर हैन। कार्डियक स्फिङ्क्टरसँग के गरेको हुन्छ त? कनेक्ट गरेको हुन्छ है। कार्डियक स्फिङ्क्टर भनेको तपाईको के त भन्दाखेरि भने यो यस्तो ठाउँ जहाँ चाहिँ स्टोमेक र इसोफ्यागस जोडिएको हुन्छ र एउटा भल्भ हुन्छ, त्यसलाई हामी के भन्छौँ त? कार्डियक स्फिन्क्टर भनेर चाहिँ भन्छौँ है। त्यसलाई हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले कार्डियक स्फिन्क्टर भनेर भन्छौँ है। कुनै कुनै बिरामीमा क्रोनिक ग्यास्ट्राइटिस भयो भने हैन, कुनै कुनै बिरामीमा के हुन्छ भने नि कि क्रोनिक ग्यास्ट्राइटिस भइहाल्छ है त। र क्रोनिक ग्यास्ट्राइटिस भएको खण्डमा त्यो बिरामीलाई के हुन्छ त? यो कार्डियक स्फिन्क्टर लुज भइहाल्छ। के भइहाल्छ भने त्यो कार्डियक स्फिन्क्टर लुज भइहाल्छ है। र त्यो लुज भएको कन्डिसनमा खाएको खानेकुरा है त, फुड मटेरियल्सहरू के भइहाल्छ भने फुड मटेरियल्सहरू इसोफेगसतिर गइहाल्छ र हट बर्निङ हुन्छ। त्यसलाई हामीले के भन्छौँ त? Reflux disease, gastro oesophageal reflux disease, GERD भनेर चाहिँ भन्छौँ है। जस्तो कि यहाँनिर हजुरहरू देखिराख्नु भएको छ, यो फुड पाइप हो र यो स्टोमेकसँग जोडिएको भाग यहाँनिर के हुन्छ त? कार्डियक स्फिन्क्टर हुन्छ। जसरी हामीले खाना खाएपछि निल्दाखेरि इसोफेगस हुँदै स्टोमेकमा आउँछ र यो कार्डियक स्फिन्क्टर जुन हुन्छ क्लोज भइहाल्छ। तर यो कार्डियक स्फिन्क्टर यदि लुज भएको छ अथवा यसमा इन्फ्लामेसन भएको छ भने यो लुज भइहाल्छ र हामीले खाएको खानेकुरा सजिलै यो इसोफेगसतिर उल्टो माथितिर के भइहाल्छ, गइहाल्छ। यसलाई हामी रिफ्लक्स डिजिज भन्छौँ, ग्यास्ट्रोइसोफ्याजियल रिफ्लक्स डिजिज। त्यही भएर बिरामीहरूलाई के हुन्छ भने खाना खाइसकेपछि छाती पोल्नु हैन, एसिडिटी हुनुको कारण चाहिँ बढी यही हुन्छ, GERD हुन्छ है। त इसोफ्यागसले स्टोमेकलाई कुन भागमा जोडिएको हुन्छ त? यो कार्डियक स्फिन्क्टरसँग जोडिएको हुन्छ भनेर चाहिँ हामीले भन्न सक्नुपर्छ है। ल, आजको लागि चाहिँ हामी क्लास यति नै गर्छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you all. ल, बुझ्नुभयो त? आज पढेका कुराहरू बुझ्नुभयो?
हेलो। Hello sir.
ल, सबैजनालाई good bye, have a nice day. म्यामको क्लासको रेकर्डिङ आएको छैन? ए हुन्छ, म सनो सरलाई भनेर पठाउन लगाइदिन्छु।